केटा, फुटबल कम विथ सरप्राइजेस यार, फुटबल कम विथ सरप्राइजेस। अनि कहिलेकाहीँ त यस्तो खालको गेम हुन्छ नि फुटबलमा, होइन? त्यो गेम भ्याइसक्छ, स्कोर लाइन पनि हेरिन्छ, गेम पनि हेरिन्छ, अनि गेम भ्याइएर एकछिनपछि रियलाइज हुन्छ क्या, साँच्चीकै भएको हो र यो भन्ने खालको क्या, त्यो खालको फुटबल म्याच क्या। सो आज युनाइटेडले आर्सनललाई हराइसक्यो केटा हो। आर्सनल जो यो पालि एस्टन भिलासँग हारेको थियो एउटा प्रिमियर लिगको गेम, जम्मा एउटा गेम हारेको छ आर्सनलले। होममा छैन नो डिफिट आर्सनलको, होममा छैन डिफिट। प्रिमियर लिगमा नौवटा जित्या छ, दुईवटा ड्र गरेर आएको थियो। एमिरेट्समा कुनै पनि डिफिट थिएन। खेल्दै थियो यस्तो एउटा क्लबसँग म्यान्चेस्टर युनाइटेड, जसको कोच भर्खर भर्खर स्याक भएको छ, धेरै गेम भएको छैन, एक दुई गेम अगाडि स्याक भएको छ, जसले लिएर आएको छ इन्टेरिम म्यानेजर क्यारिक भन्ने पहिले फर्मर प्लेयरलाई लिएर आएको छ as a manager, as a interim manager। So त्यो टिम जो कन्सिस्टेन्ट छैन अफकोर्स, सो त्यो म्यान्चेस्टर युनाइटेडले आएर एमिरेट्समा आएर आर्सनललाई हराइसक्यो 3-2को स्कोर लाइनले केटा हो। अब यो विश्वास गर्न लायकको, अफकोर्स यो सबै कुराहरू गर्दाखेरि विश्वास गर्न लायकको छैन, तर this is the beauty of football केटा हो, this is the beauty of football। सिधा कुरा, यस्तो मजा आयो केटा हो। As a soft corner युनाइटेडमा जुन पनि छ मेरो, होइन, सो त्यसले गर्दा नि म सपोर्ट गर्छु युनाइटेडलाई। सायद यत्तिको खुसीको रात युनाइटेडले धेरै पछि दिएको छ क्या। लास्टचोटि टेन ह्यागको अन्डरमा केही ट्रफी जित्दाखेरि भएको थियो होला खुसी, होइन, नत्र भए यत्तिको खुसी त गाह्रै भएको थियो केटा हो एज अ युनाइटेड फ्यान। यस्तो मजा आयो नि केटा हो, किनकि एक त I don't want आर्सनलले हारोस् लिग खालको कुरा होइन क्या, तर युनाइटेडले जित्यो, सिटीलाई त हेल्प अफकोर्स भयो नै। अब जम्मा 4 पोइन्टको ग्याप छ सिटीसँग, होइन। सो यो गेम चाहिँ अब सुरुको 30 मिनट जति यो गेमलाई लिने हो भने हामीले लो ब्लक खेलिरहेको थियौँ, जुनले खासै काम गरिरहेको थिएन। लो ब्लक खेल्दाखेरि अब आर्सनलले बल राम्रै खेलाइरहेको थियो, चान्सेस अलिअलि बनाइरहेको थियो, खासै धेरै थ्रेट त आज आर्सनलले त्यस्तो हेभी क्रिएट गरेको छैन थ्रेट, टु बी अनेस्ट। त्यस्तो खासै सिक्वेन्स पासेसहरू गरिरहेको थियो, तर खासै थ्रेट भनेर फाइनल थर्डमा लगेर थ्रेटै बनाउन सकेको थिएन। साकाले अलिअलि ट्राई गरिरहेको थियो, but they can't do it केटा हो। अब जे होस् एउटा गोल आउँछ, होइन, एउटा गोल आइसकेको थियो सुरुमा आर्सनलको। सो त्यहाँबाट हामीले कमब्याक गरेका छौँ। प्रेसिङ गर्ने बित्तिकै आर्सनलले मिस्टेक गर्छ, जुबेमेन्डेको मिस्टेकमा एम्ब्युमोको goal। So that was a easy goal, किपरलाई छल्लाएर goal हानिदिन्छ एम्ब्युमोले, 1-1को ड्र। सो त्यसपछि गेम हुन्छ खुल्ला केटा, अलिकति ओपन हुन्छ गेम, हामी नि प्रेसिङ गर्न थाल्छौँ, डराउँदैनौँ, अलिकति अलिकति ब्रेभै भएर खेलिरहेको थियौँ। पछि पछि चाहिँ सुरुको केही मिनट्स चाहिँ अलिकति लो ब्लक खेल्दाखेरि इरिटेट लागिरहेको थियो। त्यसपछि गोल आउँछ डोर्गुको केटा हो, त्यो गोल त अब ब्याङ्गरै थियो केटा हो। अब ब्रुनोले जुन तरिकाले 1-2 खेल्छ, मिडफिल्डमा हेल्प गर्छ, अलिकति फरवार्ड एडभान्स भएर खेल्दाखेरि हेल्प गर्छ, यसको कुरा त मैले धेरैचोटि गरि नै सकेँ। ब्रुनो अलिकति एज अ नम्बर 10 अलिकति अगाडि गएर खेल्दा, अप फ्रन्ट गएर खेल्दा ब्रुनोले दिन्छ हेल्प अफेन्सिभली लास्टै धेरै। सो ब्रुनोको एसिस्टमा डोर्गुले हान्छ गोल केटा हो, that was out of the world goal केटा हो। मेन कुरा हामीले हानिरहेको थियौँ सिधा लङ बल, किनकि बिल्डअप अफकोर्स आर्सनलले प्रेस हान्छ, बिल्डअप हामीलाई गर्न गाह्रो हुन्छ, हामीलाई चाहिएको छैन बिल्डअप, सिधा कुरा। हामी हान्छौँ लङ बल, किप्परले हान्छ सिधा लङ बल, जित्न खोज्छौँ, ट्राई गर्छौँ हामी सेकेन्ड बल, किनकि हामीसँग छ अलिअलि खेलाडीहरू, एम्ब्युमो छ, ब्रुनो छ जुन इन्टेलिजेन्ट छ सेकेन्ड बल जित्नमा, डोर्गु छ जो फिजिकल्ली स्ट्रङ छ। सो त्यसरी नै सेकेन्ड बल जितेरै आएको थियो सेकेन्ड गोल पनि डोर्गुको जुन ब्याङ्गर आएको थियो। सेकेन्ड बल लास्टै धेरै जितिरहेको थियौँ हामीले, लास्टै नै धेरै जितिरहेको थियौँ। आर्सनल बिस्तारै अलिकति फेडअप हुँदै गएको थियो गेममा, यसो हेर्दाखेरि अलिकति फिक्का फिक्का गेम देखिरहेको थियो। 57 मिनटमा आर्टेटाले चारवटा चेन्ज हानेको थियो non stop। So I think को को एजीलाई लिएर आएको थियो, मेरिनोलाई ल्याएको थियो, सबैलाई छिराएको थियो केटा हो, चारवटा चेन्ज गरेको थियो, होइन। सो आर्सनलले अब कोसिस गरिरहेको थियो, तर खासै राम्रो थ्रेट बनाउन सकेको थिएन। आर्सनल वेयर ब्याड भनौँ एउटा तरिकाले, and we were defending well। Harry Maguire केटा हो, मार्टिनेज सो इन्टेलिजेन्ट, मार्टिनेजले त कहिलेकाहीँ हार्ट अट्याकै दिन्छ, ड्रिबल स्रिबल हानिदिरहेको हुन्छ आफ्नै हाफमा। सो मार्टिनेजले कहिलेकाहीँ हार्ट अट्याक दिन्छ, तर they defend so well केटा हो। यो दुईवटा मान्छेले डिफेन्ड गर्छ मजाले। मेनु आइसकेको छ, मेनु अब एमोरिमको अन्डरमा इन्जोर्ड भइरहेको थियो, एमोरिम जाने बित्तिकै यो मान्छे फिट छ, मेनु फिट छ, मेनु टप क्लास प्लेयर छ, मेनुले खेल्छ मिडफिल्ड गर्छ रन मेनुले। सो सिम्पल एज that, मेनुले खेल्छ यो कोचको अन्डरमा खतरा गेम। एमोरिमको अन्डरमा he was being injured, तर अहिले यो मान्छेलाई ठिक भइसकेको छ। सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा रियलाइज गर्नुभएको भएन, यो विनले लिएर आइसकेको छ टप फोरमा हामीलाई। सो त्यसपछि हामीले एउटा सेट पिसेस गोल पनि खायौँ आर्सनलको, 2-2 भयो। 80 मिनटपछि गोल खाँदा अलिकति नरमाइलो लाग्छ केटा हो। सो 2-1को गेम 2-2 भएको थियो। त्यसपछि आउँछ हाम्रो सुपर सबवाला गोल केटा हो, कुन्हाको goal, out of the box banger goal, space create गरेर ब्रुनो इन्भल्भ, अफकोर्स ब्रुनो, डोर्गु र कुन्हा इन्भल्भ भएर स्पेस निकालेर कुन्हाले यस्तो लभली मिठो गोल हानिदिन्छ, ब्याङ्गर गोल। सो 3-2को स्कोर लाइनले हराइसक्यौँ केटा हो। दुई चारवटा कुरा छ, टप फोरमा पुग्यौँ हामी, सबैभन्दा महत्त्वपूर्ण कुरा। यति धेरै चान्सेसहरू थियो।
अपर्च्युनिटीलाई ग्र्याब गर्ने। एकचोटि नटिङम फरेस्टलाई जित्या भए पुगिन्थ्यो, तर लास्टमा टप फोरमा इन्टर गर्न रहेछ आर्सनललाई हराएर के कथा लेख्या रहेछ यस्तो। सो आर्सनललाई हराएर टप फोरमा गइसक्यौँ। अब जुन तरिकाले यो हप्ता, एक हप्ता गएको छ हाम्रो, बा केटा हो बा, लिग लिडर्सलाई हराएछौँ आर्सनल, म्यान्चेस्टर सिटीलाई हराएछौँ केटा हो, जो सेकेन्डमा बसिरहेछ। सो लगातार दुईवटा विन, दुईवटा टप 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 टिमलाई हराएछौँ केटा हो। सो यो एमोरिम गइसक्यो केटा हो। एमोरिमले यो चिज चाहिँ 100% गर्न सक्दैन, चाहे जेसुकै भन। Amorim was good, bad, Manchester युनाइटेडले स्याक गर्नु राम्रो नराम्रो आफ्नो एउटा कन्सेप्ट होला, आफ्नो एउटा जे होस् भनाइ होला त्यसमा, होइन? तर Amorim can't make this possible केटा। एमोरिमबाट यो हुन्थेन। र यो लिगमा कोही पनि कन्सिस्टेन्ट छैन अहिले। चेल्सी कन्सिस्टेन्ट छैन, लिभरपुल कन्सिस्टेन्ट छैन, कोही पनि छैन। And this is the best time, this is the best year for Manchester United to get that top four and play in Europe क्या नेक्स्ट सिजन। सो योभन्दा राम्रो चान्स केही पनि हुँदैन। चेल्सी अब नयाँ म्यानेजर ल्याएपछि जितिरहेछ, तर जे होस् चेल्सीले पनि एनी टाइम हग्न सक्ने चान्स छ। लिभरपुलको त कुरै छोडिदिउँ, अब बिस्तारै फिफ्थ, सिक्स, सेभेन्थ हुँदै कहाँ पुग्छ यस्तै पारा हो भने। So nobody is consistent केटा। So this is the great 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 time युनाइटेडले top four हान्न सक्छ, हानिसकेको छ। अब अलिकति हामीले बाँकी रहेको दुई चार गेमहरू लगातार जित्दिने हो भने I think we gonna stamp that top four, top four। किनकि अब यसपालि सिटी, एस्टन भिला र आर्सनल त टप फोरमा हुने नै भइसक्यो। सो जम्मा एउटा स्पोट बाँकी हो, किनकि धेरै नै ग्याप छ एस्टन भिला र त्यसपछि हामीसँग धेरै नै ग्याप छ। 38 र 46 पोइन्ट छ, 8 पोइन्टको ग्याप छ क्या। सो फोर्थको स्पोट हो अलिकति खाली। सो त्यो स्पोट हान्नलाई चाहिँ एकदम यस्तो यस्तो खालको। अनि मेन कुरा अब मलाई मेरो टिमको युनाइटेडको अहिलेको मनपर्ने भनेको they play as a unity केटा, युनिटीमा खेल्छ मेरो टिम। मेरो टिममा इगो छैन, मेरो टिमले खेल्छन्, मेरो टिमले गर्छन् defend, they defend, they wait for their opportunity, आफ्नो अपर्च्युनिटीलाई वेट गर्छन्। अनि त्यो अपर्च्युनिटी जब जब आउँछ, के भइरहेछ, भाग्यले साथ दिइरहेछ, के भइरहेछ, जहाँबाट हान्दा पनि गोल भइरहेछ केटा हो, जहाँबाट हान्दा पनि गोल भइरहेछ, ब्याङ्गर ब्याङ्गर गोल आइरहेछ। So everything is going on our side। यो मजाक होइन क्या, एकचोटि आँखा खोलेर रियलाइज गरेर हेर्नुपर्छ। सिटी र आर्सनललाई लगातार हराउनु is not a joke। यो कुनै पनि टिमले गर्न सक्दैन होला अहिले वर्ल्डको, जुन युनाइटेडले गरेर देखाएको छ केटा। सो ह्यान्ड्स अफ टु क्यारिक केटा हो। क्यारिकले के गरिरहेछ, कुन खालको मेन्टालिटी हालिरहेछ यो टिममा, मलाई थाहा छैन, तर यही तरिकाले खेलेर यो सेकेन्ड बल जित्ने तरिकाले खेल्दा we are playing good। Buildup सिल्डअप गरेर यो त्यो गऱ्यो भने we are ठिक ठिकै, तर यो तरिकाले खेल्दा I think क्यारिकले फाइन्ड गरिसकेको छ कुन तरिकाले खेलाउनुपर्छ भनेर। सो मेन्टालिटी मन परेको छ मलाई। सो इन गेम म्यानेजमेन्ट क्यारिकको राम्रै छ, लो ब्लक पनि ट्राई गर्छौँ, बेला बेलामा प्रेस पनि हान्छौँ, गेमको सिचुएसन बुझेर माइकल क्यारिकले त्यो तरिकाले गराइरहेको छ। So everything is looking good, I am so happy केटा। आर्सनललाई हराएछौँ, जिजिएमयु केटा हो, मजा आयो, दामी दामी दामी।